भाडा दिने बेला
नलाने हो कसम।
अनि अघि नै भाडा दिने बेला
ए दाजु तपाईँलाई मैले भने हो कि अन्ध्रौली जाने हो भनेर भाडा फुल तिरेको छु मैले। कस्तो
कहाँको भाडा?
को यहाँको समिति? ए दाजु जानु न तपाईँ चुप लाएर, दिमाग छैन। 4-2 दाइले पुऱ्याइदिनु भएको क्या घरसम्म। ल हेर्नु यहाँ सर्लक्कै प्यासेन्जरहरूलाई, ल हेर्नु घरसम्म पुऱ्याइदिनु भएको हो। यो गाडी नि बजारबाटै आयो कि, त्योबाट जी दुरबाट फर्काएर लिएर जान्छ भोलिबाट गाडीहरू। मैले त भिडियो बनाउँछु एटलिस्ट हजुरहरूसम्म पुग्यो कि त्यो भिडियो, तर भिडियो नबनाउने मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरूलाई कति गर्छ होला यो बसहरूले, एकचोटि सोच्नुहोस् त। अब चाहिँ छुट्टिन लाग्यो, तर सारासँग छुट्टिन मन त थिएन है, के गर्नु, तर छुट्टी नै पर्दो रहेछ
ओ my God.
हामी नजिक
समय परिस्थितिले छुट्याएपछि। सो आजको लागि मात्र हो, फेरि पनि हामी भेट्ने नै छौँ पक्कै पनि, होइन त सारा?
एकदम हो, भेट्छु।
भेट्छौ नि पक्कै पनि, कसम खाऊ ल, यो बाचा कसम
बाचा
बिल पक्का।
भयो है हाम्रो चाहिँ। अनि हाम्रो काकाहरूसँग नि भेटिने नै छ। अनि सो हामीले चाहिँ एउटा नयाँ खालको भिडियो लिएर आउने पनि हामी कोसिस गर्नेछौँ हजुरहरूलाई है। त्यो चाहिँ छुट्टै एउटा युट्युब च्यानल खोल्नेछौँ हामीले चाहिँ।
यहाँमा अर्को डान्सर
सो छिटै नै होइन, यसको बारेमा चाहिँ हामी सल्लाह गरिन्छ होइन काका, यसको बारेमा चाहिँ हामी सल्लाह गरिन्छ।
काका हेरेको हेरे भनिदिनु।
चिच्चाउ हाम्रो डाइलग हो कि चिच्चाउ।
चिच्चा होइन,
चिच्चा मेरो चाहिँ यो है,
ल
चिप्ले ब्लुज मात्रै ब्लुज अरू सब लात ब्लुज।
मेरो एउटा फोटो खिचिदिउँ न,
ओ my God हजुर ल जाम अब तिमी र म बाइक, म चाहिँ बाइकमा आएको थिएँ होइन, मलाई चाहिँ गाडीहरूमा हिँड्नु
मेरो फोटो।
हामी चाहिँ कारमा हो क्या।
मन लाग्दैन कि।
यो कस्तो यो बानी बसेको कि यो बानी म जसरी हटाउँछु।
अनि सारा अटो ल तिमी बस त पछाडि। सो अब चाहिँ सारा र म, ओ देखा देखा नि त
यहाँमा म त लड्छु नि त अब।
मलाई बाइक चलाउन आउँदैन, चाबी नराख्नु।
छोडेर म चाहिँ तिनजना किन भएको भनेको यार।
हिँड्ने हो
अभी मजा आएगा ना भिड़ो।
बाई बाई
हिँड्ने हो गाइस, केटी लिएर हिँड्ने हो।
टाटा।
बाई। जाम जाम जाम, बाइकै चलाउन।
थेट यो भत्कियो ढ्याउले,
उए उए हेर्नु त, चलाउन आउनु भने होइन,
भत्कियो ढ्याउले कहिले छोड्ने भएन यार।
चलाउन आउनु भने।
अनुहार नै त हो।
उए हेर, म त झर्छु, मलाई डर लाग्छ।
अगाडि हो कि पछाडि हो? एक
भयो भयो भयो, पछाडि पछाडि
अगाडि कि पछाडि अरे? पछाडि अरे क्या,
माथि हो,
अगाडि एक अरू सबै पछाडि,
पछाडि।
एक तल हो।
एक अगाडि अरू सब पछाडि।
यहाँमा लङडु जानु। गाइस म चाहिँ गएको ल, म पहिला गएँ है मम्मी, म पहिला गएँ है मम्मी, अब म फर्केर आउनु।
गाइज मैले चलाइनँ यार
यहाँ म कस्तो हिँड्छ हान्दा मेरो म
काका, न्युटनमै गएन तपाईँको,
मलाई रिस उठ्यो।
ए गियरमै गएन।
न्युटन उठाउनु पर्छ कि ब्याग बिग्रिरहेको अहिले यसो।
झन् मैले मम्मीलाई पहिला गएँ भनिसकेको थिएँ कि है, चलाइ नअरे कस्तो।
सो मलाई चाहिँ बाइक चलाउन आउन्न है, त्यत्तिकै मजाक मात्र गर्दा हो।
अनि किन सोधा त गियर फेयर आउने जसरी सोध्ने कि अझै।
ल अब हामी तिनजना धस्किँदै गरौँ।
मलाई झन् चलाउन आउँछ।
आउँछ चलाउन त, म पछाडि बस्छु।
म त चलाइदिन्छु।
उसलाई पुऱ्याएर जाने हो नि त।
ल चलाउ त ल।
यसो कसरी चलाउनु हुन्छ?
ओहो काका तपाईँ पछाडि बस्नु त,
ल धान्नु है।
पञ्चेट हुन्छ होला।
हुन्न,
ल जाऊँ न त, ल जाऊँ अब छुट्यौँ ल,
जाऊँ ल उसलाई।
तिमी जान्छौ उताबाट?
छुट्यौँ है।
जान्छौ नि? स्योर? त्यो बिचमा कोही आयो भने फोन गर है।
यहाँ के अरे
अब फोनै ल्याएन यही बेलामा।
98 96 97।
दवान दवान दादा।
अब है उसलाई चाहिँ बिचमा बाटोमा कसले केही पऱ्यो भने फोन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि केही गर्न 98 96 97 98 है फोन नम्बर चाहिँ।
ओके ल अब चाहिँ म पनि सिधा घर जान्छु है।
होइन, तिमीलाई कसैले केही गर्यो भने मलाई बोलाउ न, सँगसँगै भागौँ न।
सो बाटामा केही नयाँ कुराहरू एक्स्ट्रा कुराहरू भयो भने चाहिँ म देखाउँछु,
म ढिलो भइन्छ मैले पिटाउँछु।
ल
नत्र म सिधै घर जान्छु। सो आज चाहिँ बसवालाले मलाई घात गर्यो भने पनि देखाउँछु है।
सो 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 अनि उसको चाहिँ अनि उसको के भयो भोइस मेसेज गर्दाखेरि के पो भन्थ्यो क्या, के पो भन्थ्यो कि उसले भोइस मेसेज गर्दा
त्यो बसवाला त नपर्दैन यार। जे भने पनि ओके बाई बाई।
छुट्टिएर तिमी।
छुट्टिएर
ए मैले किन बोलेँ,
तिमीसँग
I am sorry Babu.
जिउन सक्ने भए।
बाई बाई, चलाउनु।
बाई बाई, छुट्टिन पर्यो।
म चाहिँ लड्छु यार गाइज यार, यत्रोमा बसेको छु तनाव।
ओइ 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 काका काका के गरेको?
कहाँ र भनेको कहाँ यार।
चल पल दिँदै बा।
त्यो बाइक त दायाँ दायाँ लान्छ त बत्ती।
काका
नडराउनु, म छु नि यार।
हो नि,
अभी और सुनिए।
काकाको भरोसामा है त।
अब दाइलाई सेफली राइडको के अरे 24 कोटी पुऱ्याइदिनु पर्ने हुन्छ र
ओके,
होइन, मेरो बाइकको टायर पङ्चर छ क्या हो?
गाडी पनि चढाइदिनु पर्ने हुन्छ।
What?
Tyre होइन अनि यत्र लक्क झन् मै सय किलो।
ओ हो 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 हो, पङ्चरै हो, पङ्चरै।
के भयो, के भन्छन्,
पङ्चर छैन, ए पङ्चरै भएर रहेछ।
सक त लागिरहेको थियो कि मलाई अघि नै एउटा।
किन त
कतैबाट कहाँ
है त्यहाँ फुट्यो जस्तो हो नि टायर।
फुटेर चाहिँ होइन कि
पङ्चर भयो हो?
बजिरहेको त लौ।
हेर्नु त तपाईँले
कतैबाट हावा लिक भएर
कतैबाट पनि भएको छैन।
लौ त समात।
हेर त, बिस्तारै काटीहरू पछ्याएर हेर त।
ए टायरै के भयो त नि,
त्यहाँ चाहिँ के भयो?
टायर चाहिँ ऊ भएको कि टायर तल
पङ्चर भयो र?
खोइ भएको जस्तो लागेन मलाई,
काटीहरू
के नि छैन।
केही नि छैन।
कहाँ हावा हालेर बस्छु है बाटोमा बस्छु
ल
कहाँनिर छ?
बिस्तारै आउनु।
उता पनि टायर फाटेर रहेछ त, के हो
बिजोग रमाइलो भयो त यार।
र
यत्तिको मोटो मान्छेहरू बसेपछि पङ्चर हुन्न त अनि।
105 82 82
काका 105, तिमी 82, म 52। कति भयो टोटल जोड त?
भनेपछि 80 5 80 के अरे 100 लगभग पुग्यो होइन 2 क्विन्टल।
लगभग 2 क्विन्टल।
म तपाईँ 85 होइन? ए कति रे?
90 म 52।
एक ल 85 भनिदिउँ न, 50 50 र 80 50 80 90 100 110 120 2 क्विन्टल लगभग 2 2.5 किलो हो जति भयो क्या।
ल अनि आमा
ए 2 क्विन्टल 30 किलो
बाइकै पङ्चर भइदियो कि मा। हावा हाल्नु पङ्चर बनाउनु जानुभयो, हावा हाल्छु भन्नुभयो, तर पङ्चर चाहिँ पङ्चरै भयो हो बाइक।
पञ्चायत भयो जस्तो लाग्छ मलाई नि।
त्यही नै हो। ल दुःख पाइयो, के गर्नु है।
रमाइलो भयो कि
तिमी सारा हेर्दैछौ भने हेर त, छुट्टिएर भन्थे, छोड्नै मानेन बाइकले पनि, त्यही है, छोड्नै मानेन कि साराले छोडेर नजा भनेर।
हो भनेको पङ्चर गराइदियो।
के भयो रहेछ,
टायर त पुरा चिप्ले खुरुत भएको छ, चिप्ले खुरुत।
के भयो त रे?
अनि हामी आउँदा आउँदा गाइज है साढे के 2 क्विन्टल 30 2 क्विन्टल 30 किलो थियो हेर्नु न, टायर हालेको थिएन।
टायर गएछ, बिजोग भयो त यार। त्यही ल त्यहाँ हेर्नु न बच्चाहरूलाई फेरि, ओहो रमाइलो।
अनि इन्डिङ गरौँ भनेको अब इन्डिङ गर्नै मन लागेर क्या टायर हेर्छ
अनि यत्तिको मान्छे चढेपछि बाइक पङ्चर हुन्न त नि।
यतापट्टि फाट्ने खाइ टायर यहाँ पनि।
भतिज ल सुन सुन सुन, म भइहाल्यो।
अब के
अनि चल्दैन यो टायर, फेरि हावा जान्छ।
त्यहाँबाट
के भयो अरे?
त्यहाँबाट यता त्यहाँबाट उता।
कस नलाने हो कसम।
भाडा दिने बेला अनि अघि नै भाडा दिने बेला
ए दाजु तपाईँलाई मैले भने हो कि अन्ध्रौली जाने हो भनेर भाडा फुल तिरेको छु मैले। कस्तो थाहा, 500 रुपियाँ दिन्छु हजुरलाई मैले।
कहाँको भाडा? एकचोटि हेर न पैसा,
मैले जितपुर भनेर किन चढ्छु दाजु यार, कस्तो पैसा हेर र तपाईँलाई मैले
पैसा हेर न एकचोटि। त्यो सधैँ त्यो भिडियो बनाएर हाल्यो भनेर हुन्छ?
कस्तो।
एकचोटि हेर न पैसा। अनि अन्डोल जान्छु भनेर भन्यो तिमीले,
ए दाजु म कस्तो अन्ध्रौली जान्छु भनेर चढेको त म, कस्तो कुरा गरेर।
अनि भाडा दिने बेला भन्यो।
ए भगवान्, मलाई किन यहाँ जितपुर मलाई झर्नु नै छैन, अन्ध्रौली झर्नु छ, मैले जितपुर भनेर।
एकचोटि भन्न सक्छौ कि नै अन्डोल जान्छु भनेर? हेर न एकचोटि भाडा कहाँ काट्यो,
ए भगवान्, त्यो अब भाडा।
अनि के को अन्डोली काट्यो भन्यो त नि। अनि तिमीले एकचोटि हेर नि त अनि राम्रोसँग
ए भगवान्, मलाई अन्ध्रौली जा। ए दाजु तपाईँलाई मैले कति अन्ध्रौली जान्छु भनेर चढिरहेको त बसमा, त्यो कुरा गरेँ यार, मलाई जितपुर झर्नु नै छैन।
एकचोटि हेर नि त कहाँको भाडा काटेको मैले,
अब त्यो त अब रोक्नु, मैले नै हेरेको छैन पैसा रोक्नु है त। 100, 200, 300, 350, 300, 380, 380 भनेपछि 400, 120, 120 कहाँको हुन्छ? 120 काट्नु भएको
कहाँको भाडा काटेर रहेछु त नि मैले।
कहाँको हो 120? अब मैले अन्ध्रौली भनेर चढेको त
भाडा दिने बेला भन्यो त,
कस्तो भाडा दिने बेला खुद भनेको, अब मैले भिडियो बनाएर भन्न पर्ने भयो हजुरलाई, भन्नु त अन्ध्रौली जाँदैछु भनेर मैले भिडियो बनाउनु पर्ने हो।
सधैँ भिडियो बनाउँदै हाल्दै गर नि त। अनि
कस्तो मेरो कामै त म भिडियो बनाउने हो।
हो त्यो पनि गर्दै हाल। एकचोटि अघि भाडा दिने बेला भन्न सक्थ्यौ कि नै?
लाने हो कि नै यति भन्नु त यार, म किचिच गर्नै छैन, छोडिदिनु दाजु, म किचिच गर्नै छैन।
तिमीले भाडा दिने बेला भन्न सक्थ्यौ कि नै?
सधैँ यस्तै गर्छ यार बसहरूले, साइको हानिदिइसक्यो यार, छोडिदिनु। को हो यहाँको समिति? ए दाजु जानु न तपाईँ चुप लाएर, दिमाग छैन, साइको हानिदिइसक्यो भनेमा। यो कुन गाडी हो? 42 पागल साइको हो क्या यो गाडीहरू यार। यस्तो रामा रामा के साइको हानिदिन्छ भने सधैँभरि, के को रिस पोख्या हो भने भएन यिनीहरूलाई त रामाराम के भन्ने यार। यत्रो यसपालि त रामाराम छोड्दिनँ मैले, कसम छोड्दिनँ के, रामाराम छोड्दै छोड्दिनँ। को हो यहाँको समिति, यो बसको समिति? अङ्कल यो बसको समिति को हो?
खै मलाई थाहा छैन।
थाहा छैन है। राम्रो अन्ध्रोली छोडिदिन पर्ने हो कि नै अङ्कल भन्नु त? अस्ति पनि यस्तै गरेर भिडियो बनाएँ कि मैले, आज पनि अन्ध्रोली भनेर यिनीहरूलाई त भिडियो बनाएर अन्ध्रोली भन्न पर्दो रहेछ क्या हो।
खै यो समिति नि, बस समिति त यहाँ छैन, माथि हो यिनीहरूको, यहाँ छैन समिति।
रामाराम भोलिबाट अन्ध्रोलीमा गाडी हिँड्न दिनु भएन कि, त्यहीबाट जितपुरबाट फर्काएर लिएर जान्छ भोलिबाट गाडीहरू। आइज त मात्र मासलहरू फर्काइन्छ मुला। ल बोलेन भनेर हेपिराख के, हेपिराख होइन। अस्ति पनि यस्तै हेपेको थियो कि मलाई। यिनीहरूलाई त अन्ध्रोली भनेर भिडियो बनाएर खुद पैसा दिन पर्ने रे। अस्ति पनि यस्तै गरे हो साथीहरू, रामाराम म चुप्प लाएर बाहिर निस्क्या होइन, भिडियो बनाएर मात्र हुन्छ अरे के। के बनाउनु त हामीले, कहाँ गएर उठाउने क्या आवाज भन्नु त? कि भोलि एउटा अन्ध्रोलीमा हाम्रो गाउँ के भएको मान्छेहरू यार, गाडी भोलि रामाराम भोलि बाटोमा पुरै काँटी साटी के के हुन्छ सब राख्दै हुन्छ। भोलि एउटा यहीँ जितपुरबाट फर्काएर लिएर जान्छ गाडीहरू, भोलिबाट अन्ध्रोली जान्न। त्यो अस्तिको रिस पोख्या हो गाडीहरूले, एउटा गाडीलाई गऱ्यो भने दुनियाँले यार पुऱ्याउन पर्छ नि। अन्ध्रोली भनेर खुद भाडा तिरी रामा यिनीहरूलाई मलाई जब कि जितपुरमा झर्नु नै छैन कि, अब 120 काटेँ भन्छ कि, यिनीहरूको गल्ती हो नि त 120 काट्नु त, मेरो गल्ती हो नि त। मैले अन्ध्रोली भनेर खुद भाडा तिरिराखु, अनि मैले भाडा तिर्ने बेला पनि भिडियो बनाएरै भाडा तिर्न पर्ने हो मैले गाडीवालालाई। मास रामा यिनीहरूले के हो कि, के को के खोजेको हो कि यिनीहरूले यार। त राम्रोसँग अन्ध्रोली जाँदैछ होइन कि, कसम यो लफडामा नपरम भनौँ, जसरी नै यो पार्नै खोज्ने कि, यो झ्याउ लाउने कि हेर्नु गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। म जस्ट भिडियो बनाएको, म बोली अरूले कति तन दिन्छ होला कि, अरूलाई कति गर्छ होला कि। आमामा मैलाई हेर्नु न, मै दुईचोटि परिसकेँ गाडीमा, लगातार दुईचोटि भयो योसँग, दुईचोटि नै यस्तै पारिदियो कि मलाई। यिनीहरू त अस्तिको रिस पुग्यो जस्तो लाग्यो, अस्तिको यसलाई यहीँ जितपुर झारिदिने, यसलाई जसरी गरेको थियो त्यसरी गरिदिने भने जसरी पारिदियो कि यिनीहरूले त। साइडको भन्दा कुन बस हो यो? सुभाष साइड, यही गाडीमा गइदिन पर्ला जस्तो आमा।
अहिले घर जान कसले ल्याएर छोड्यो तँलाई?
त बिजोग पारिदियो यार दाइ, के हो दाइ, बससँग त रिसिलिकै छ क्या हो मेरो,
के थाहा त
घरसम्म नि पुऱ्याइदिएन क्या आज नि।
कुन गाडीमा आएको छ?
त्यो योभन्दा अघिल्लो के गाडी हो त्यो,
ए 550 गाडी
के हो नाम गाडीको?
धनराम दाई गाडी हो, धनराम दाई गाडी हो।
हजुर साइको हान्दै क्या। मैले अन्ध्रोली भनेर भाडा तिर्ने बेलामा नि भिडियो बनाउनु पर्यो रे।
के राख्नु पर्छ?
कसम बसवालाले कहाँको के को रिसी मलाई आएकै घरसम्म। ल हेर्नु यहाँ सर लक्कै प्यासेन्जरहरूलाई, ल हेर्नु घरसम्म पुऱ्याइदिनु भएको यो गाडी नि बजारबाटै आयो कि,
सधैँ यस्तै बनाउँदा आउँछु नि।
घरसम्म पुऱ्याइदिनुहुन्छ नि सधैँ होइन, बजारबाट आएको मान्छेहरूलाई।
उता त पैसा त यसो पुऱ्याउनु परेन त।
अनि कसम केटाहरू नि यो जहाँ हुनुहुन्छ बसवालाको समितिहरू को कोले हेर्दै हुनुहुन्छ, नेपाल सरकार सब ठाउँ पुऱ्याइदिनु साथीभाइहरू। कसम अति भयो कि अन्ध्रौलीमा बाटोमा गाडीहरू हिँडाउनै दिन भएन। ए रोकिदिनु त।
होइन, के तँलाई म चिन्दिनँ।
ल त के भन्ने कसम के यहाँ नबोलीसम्म त केही हुन्न। ल त ल फाइनली आइपुग्यो घरमा पनि है। लास्टै रिस उठ्यो मलाई, मुड अफ छ साथीभाइहरू। म ठिक छ, विशाल सर हुनुहुन्छ यहाँ फेरि है, केही भन्नु छ विशाल सर हजुरलाई?
मलाई खासै केही भन्न मन त छैन। आज दिपकलाई गरेको जुन व्यवहार, जुन हरकत चाहिँ अलि अपचनीय लाग्यो।
हो मलाई पनि कन्ट्रोभर्सीमा आउन छैन कि, मलाई पनि भिडियो बनाएर त झगडा गर्नु छैन कि, तर खै के को कहिलेको बदला लिन खोज्यो यिनीहरूले है। ल जे गरे पनि
त्यो चाहिँ अलि अपचनीय भयो, पच्न सकेन।
अलिकति के हो, किनकि
त्यो नराम्रो व्यवहार हो त्यो बसवालाले गरेको
कि हजुरहरू अन्ध्रौलीको मान्छेहरूलाई हामी लैन्न भन्न पऱ्यो है, त्यो भने पऱ्यो हामी खुसी छौँ हो कि नै भन्।
हो।
अन्ध्रौली भन्न किन कुनै बसले लाने कुनै बसले नलाने त हुन। म लगातार दुईचोटि भएँ, धेरै नै म खासै बजारतिर चाहिँ बसमा हिँड्दिनँ, लगातार दुईचोटि भयो म बसमा हिँडेको है। सो दुईचोटि नै मलाई यस्तै गरेको कि फरक फरक गाडी हो, फेरि बस पनि फरक फरक हो है। अब मैले त भिडियो बनाउँछु एटलिस्ट हजुरहरूसम्म पुग्यो कि त्यो भिडियो, तर भिडियो नबनाउने मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरूलाई कति गर्छ होला है यो बसहरूले, एकचोटि सोच्नुहोस् त, सोच्नै पर्ने कुरा हो यो चाहिँ है। सो अब आवाज चाहिँ यो चाहिँ एकदम उठाउनै पर्ने कुरा हो, सबैजना मिलेर चाहिँ यो आवाज चाहिँ उठाइदिनु होला। र कहाँ पुऱ्याउन पर्ने हो, के गर्न पर्ने हो है, कहाँ हुनुहुन्छ समिति, मलाई केही कसै थाहा छैन कि। सो हजुरहरूले नि हेर्दै हुनुहुन्छ भने चाहिँ यसको चाहिँ छिट्टै समाधान निकालिदिनु होला है। ठिकै छ। अब सर र ना दोकानतिर यसो हावा खान जाँदैछौँ हामी चाहिँ। मुड नि आएन आज त, ठिक छ कस्तो रमाइलो गरेर आएको यार, अहिले मुड अफ गराइदियो भने। नमस्ते सबैजनालाई है। आज दोस्रो दिन बल खेल्न आएको, ठ्याक्कै एक गेम खेलियो। सो त्यहाँ खेल्दैछन् केटाहरू चाहिँ। अनि मैले चाहिँ हिजोको कुरा चाहिँ मैले के भएको भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ क्लियर बताउँछु भनेर चाहिँ आज गर्दैछु। हिजो चाहिँ मन लागेन है भ्लग बनाउन चाहिँ। सो हिजो मुड अफ पनि थियो। अनि हिजो भएको चाहिँ के हो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ म 24 कोटीवटा गाडी चढाएको थिएँ कि, अनि 24 कोटीवटा गाडी चढेँ। योभन्दा पहिला पनि मलाई गाडीवालाले यस्तै गराएको थियो नि त, घरसम्म पुऱ्याइदिएको थिएन, अन्ध्रौलीसम्मको भाडा दिँदा पनि अन्ध्रौलीसम्म पुऱ्याइदिएको थिएन बसले चाहिँ। अनि म चाहिँ 24 कोटीबाट गाडी चढेँ। गाडी चढिसकेपछि मैले भाडा दिने बेलामा चाहिँ भनेको थिएँ कि म अन्ध्रौली जाने है, अन्ध्रौली झर्ने हो भनेर मैले तिनचोटिसम्म भनेको खलासीलाई है, अन्ध्रौलीसम्म जाने हो भनेर तिनचोटिसम्म भनेको छु। किनकि योभन्दा अघिल्लोचोटि परेको मान्छेले बल्ल बुझ्छ कि कहाँ जाने हो, मलाई पुऱ्याइदिन्न होला जस्तो बसहरूले म एकचोटि परेको छु नि त, त्यही भएर चाहिँ। अनि त्यसपछि म आएँ, आइसकेपछि जितपुर आएर चाहिँ अन्ध्रौली जाने हो म भनेको, अन्ध्रौली जाँदैन बस भनेको, किन जाँदैन भनेको, तिम्रो मैले जितपुरसम्मको मात्र भाडा काट्दैछु भने कि, जबकि मैले अन्ध्रौली जाने भनेर भाडा तिरिरहेको छु। तिर्दाखेरि उसले चाहिँ 120 लेख्दो रहेछ है, जितपुरसम्मको चाहिँ 120 रहेछ। सो 120 काटेर रहेछ काट्नलाई चाहिँ, तर मलाई जानु छ अन्ध्रौली है, म 5 रुपियाँ तिरेर पनि अन्ध्रौलीसम्म मलाई पुऱ्याइदिनु पर्ने हो कि गाडीहरूले चाहिँ, न अन्ध्रौलीसम्म गाडी आउँछ। अनि त्यहाँपछि मैले चाहिँ भने अन्ध्रौलीसम्म मलाई जसरी हुन्छ पुऱ्याउनु छ। मैले तिनचोटिसम्म भने हजुरलाई, हजुरले जितपुरको त एक्लै यस्तो हुन्छ कि फेरि गाउँमा चाहिँ एकजना मात्र भयो भने पुऱ्याइदिन्न कि गाडीले चाहिँ, तर पुऱ्याउन पर्ने यिनीहरूको समितिहरूमा सबै ठाउँमा चाहिँ पुऱ्याइदिन पर्ने नियमै छ कि अन्ध्रौलीसम्म ठाउँमा पुऱ्याइदिने, किनकि लिन जान त्यो ठाउँसम्म सक्छ भने पुऱ्याइदिन पनि सक्छ कि गाडीहरूले। अनि पुऱ्याइदिन्न त भन्दाखेरि पुऱ्याइदिने माने क्या, झर भन्यो। त्यही भएर चाहिँ अनि मैले चाहिँ एकदम रिसाएर चाहिँ त्यहाँबाट झरेको थिएँ है। कहाँ कहाँ पुऱ्याउनु पर्छ एकदम पुऱ्याइदिनु होला, म केही थाहा छैन है यो समितिहरू कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ एकचोटि बुझाइदिनु होला, किनकि एउटा बसले मात्र होइन दुई दुईवटा बसले जबकि त्यो के बदला लिन खोजे जस्तो कि मलाई यो कन्ट्रोभर्सीमा पर्नु पनि छैन, म कन्ट्रोभर्सीबाट एकदम टाढा रहन चाहन्छु, किनकि यो कन्ट्रोभर्सीभित्र आफै छिराइदिँदो रहेछ है मान्छेहरूले। सो मलाई चाहिँ यो झगडा गरेर यताउता गरेर मलाई केही गर्नु छैन, मलाई जस्ट मलाई चाहिँ न्याय चाहियो भनौँ, अब के भन्ने त अरू होइन, न्याय चाहियो। किनकि जब अन्ध्रौलीसम्म भनेर तिरेको छु, अब मैले पैसा भाडा तिर्ने बेलामा पनि भिडियो बनाएर भाडा तिर्न पर्ने भयो कि, नत्र त यिनीहरूले जितपुरसम्म काटिदिँदो रहेछ। 5 रुपियाँ त हो, 5 रुपियाँ त यिनीहरूको 15 रुपियाँ, 20 रुपियाँको, 30 रुपियाँको तेल खर्च हुन्छ। यिनीहरूलाई त पुऱ्याउनु पर्दैन, आनन्द हुन्छ 5 रुपियाँमा त। यिनीहरू त जोगियो जितपुरसम्मको भाडा काट्दैछ। अनि त्यही भएर बाटोबाट पहिल्यै सुरु जितपुरसम्मको भाडा काटिदिँदो रहेछ कि। सो मलाई यो झगडा सगडामा केही पर्नु छैन, कहाँसम्म पुऱ्याइदिने हो, कसले गर्ने हो, न्याय दिलाइदिनु होला, त्यति भन्न चाहन्छु है। अब केटाहरू बल खेल्दैछ। सो आजको लागि चाहिँ यहीँ बिदा माग्छु हजुरहरूसँग। के कस्तो लाग्छ भिडियोहरू लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay, bye bye.